ट्याक्स भने के हो भने उद्योगी व्यवसायी बाँकी रहे ट्याक्स उठ्ने र नउठ्ने हुन्छ, उद्योगी नै बाँकी रहेनन् भने ट्याक्सको कुरै नगरे हुन्छ। त्यस कारणले हामी पहिला यहाँका उद्योगी व्यवसायी, यहाँका औषधि लगायतका कुरा छ, उहाँको संरक्षण पनि गर्ने र राज्यले पनि आफ्नो कर प्रणालीलाई चुस्त दुरुस्त गरेर लगाउने गरी सही ढङ्गको निर्देशन जान्छ भन्ने कुरा विश्वास गराउँदै औषधि लगायतका विषयमा चाहिँ हाम्रो धेरै कुरा चाहिँ अहिले जिज्ञासा मेटिदिन पर्ने भएको हुनाले कर सम्बन्धी विभिन्न वस्तुमा लागेको कर सम्बन्धी आगामी बैठक चाहिँ 11 गते 11 बजी बस्ने जानकारी गराउँछु। आज हामीले सम्पूर्ण मान्यज्यूहरूले चाहिँ झन्डै हाम्रो एकमत भए जस्तो हामीले बुझ्यौँ। हाम्रो बजार अरू देशमा बजार नजाने गरी यहाँका उद्योगी व्यवसायीको संरक्षण गर्ने गरी एउटा निर्देशन चाहिँ यसलाई सम्पूर्ण शुद्धिकरण गरेर हामीलाई जानकारी दिने गरी निर्देशन जाने कुरा मैले चाहिँ यहाँलाई अवगत गराउँदै त्यो म यहाँहरूको निर्णयलाई वेबसाइटमा पनि हालिदिने कुरा राख्दै अब 11 गते 11 बजे बस्ने गरी यो आजको बैठक यो समापन हुन्छ।